हजुर, मेरो जलगठी बी, मेरो चेलीलाई पहिला नमस्कार नगरिकन मैले अगाडि कुनै पनि कुराहरू अगाडि बढाउन सक्दिनँ नै। र विशेष गरिकन अब ल्यान्ड सम्बन्धी विषय लिएर चाहिँ हिजो अस्ति मैले जुन प्रकारको गभर्मेन्टलाई मैले जुन प्रकारले अब त्यो करहरू बुझाए पश्चात पनि त्यहाँनिर जुन प्रकारले त्यहाँनिर मतलब किनभने एउटा बोर्ड लाउने कामहरू भयो। र यसमा म एक्लैले इनिसिएटिभ नलिएर मैले समिति मेम्बर्स, यता हाम्रो सौनी समष्टि सभासद होला, उहाँको सहाराको के अरे मार्फत नै मैले अब यो कदम चाल्नु पर्ने त्यो स्थिति आउनु पर्यो। र म उहाँकै साथमा छु अहिलेसम्म पनि, समितिको साथमा र सधैँ सौनी समष्टिको के अरे सभासदको साथमा रहेको कारणले गर्दाखेरि र यहाँनिर जुन प्रकारको अब मैले जुन प्रकारले अब ट्याक्सहरू बुझाएँ, सबै कुरा गरेको छु, मेरोमा अलरेडी मतलब म्युटेसनको बिना पेपर्स अलरेडी छँदैछ। र पनि त्यहाँनिर बोर्ड लाउँदाखेरि चाहिँ अलिकति बेमज्जा लाग्यो। र अब सरकारले के भन्नु खोजेको हो, के गर्न खोजेको हो, अब फेरि तिमीहरू फेरि अब आन्दोलनमा उत्र भन्नु खोजेको हो कि, न त अब के भन्नु खोजेको हो र राम्रो लागेन। र अब डिमार्केसन, अब मेरो जमिनलाई मेरो ट्याक्स लिइसकेपछिलाई मेरो अब सरकारले मलाई कुनै पनि जग्गा दिन सक्नु पर्यो नि त। मेरो जग्गा त्यो के अरे उसमा छैन, पोजिसनमा छैन रहेछ भन्नेलाई पनि मेरो ट्याक्स अहिलेसम्म सरकारले लिइरहेको छ। र लिइसकेपछिलाई चाहिँ मतलब के अरे मलाई त जग्गा त कुनै न कुनै ठाउँमा त जग्गा त दिन सक्नुपर्ने भन्ने मेरो यति मात्रै अनुरोध हो। मैले सरकारको विरोधमा मैले कुनै पनि मतलब के अरे म औँला उठाउनु खोजेको होइन। र यसरी नै अब यस्तो खालको अन्यायहरू अरूपट्टिबाट पनि मलाई धेरै फोनहरू आयो। मलाई यहाँ नयाँ बस्तीबाट पनि धेरै फोनहरू आयो। फोनहरू आएर त्यहाँनिर अनि के अरे मेरो पनि यस्तो भयो, अङ्कल काका भन्ने अब त्यस्तो खालको थुप्रै मान्छेहरू मलाई आयो। र के छैन, हाम्रो पछि हाम्रो सभासद हुनुहुन्छ सौनी समष्टि र हाम्रो समिति हुनुहुन्छ, उहाँसँग म कन्सल्ट गर्ने हो भनेर चाहिँ आज बसेको। र यसरी नै अब भोलिको दिनमा अब यो न्याय हामीले पाउन सकौँ भन्ने अनुरोध गर्दै मेरो सानो कुरोलाई म यहीँ अन्त गर्छु। धन्यवाद।